दृष्टि नमुना।
आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारमा राम्रो प्रतिफल प्राप्ति हुने समय रहेको छ। कुनै नयाँ प्रस्ताव या योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्न महत्त्वपूर्ण दिन रहन सक्ला। मजाले कार्यक्षेत्रमा खटिनुपर्ने दिन रहेको छ। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। क्यारियर वा पेसाप्रतिको सोच सलबलाउन सक्छ भने लगनशीलता र परिश्रमका माध्यमबाट जस्तै समस्या भए पनि गहिराईमा पुग्न सकिएला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम अम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सफलता चाहनेले समस्या पहिल्याउनमा होइन समाधान खोज्नमा ध्यान केन्द्रित रहनुहोला। भविष्य सुधार्नका साथै ठोस आम्दानी समेत सम्हाल्न सकिने दिन रहेको छ। तपाईँले केवल प्रयत्न गर्नाले भाग्यले नचिताएको उपलब्धि पनि उपलब्धि गराउन सक्छ। लामो समयदेखि गर्छु भनेर अड्किरहेका कामहरू, तामेलीका कामहरू कुनै पनि काम छन् भने जुनियर स्टाफको सहयोगीको साथ लिएर फेरि काम थाल्दाखेरि पूर्णता प्राप्ति होला। पार्टनरको रचनात्मक क्रियाकलापले एउटा नौलो प्रेरणा प्राप्ति होला। काम धन्दा तपाईँको तनावको विषय बन्न सक्छ। सकेसम्म प्रेम र रोमान्सका लागि समेत समय छुट्याउँदा राम्रो होला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने दिन रहेको छ भने शुभचिन्तकहरूको साथ पाउने दिन रहला। सुखद समाचार सुन्न पाइएला। दिन प्रेरणादायक बन्न सक्छ। सहयोगीको साथ पाइँदैन। ऐन मौ एक दिन चाहिँ एक तमासको बन्न सक्ने दिन रहेको छ। शरीरमा चाहिँ पनि कमजोरी देखा पर्न सक्ने दिन रहेको छ। तथापि कारोबारमा आफै खटिएको जाति होला। झिना मसिना काम र घरेलु काममा अल्मलिँदै दिन व्यतीत हुन सक्छ। तर भान्साको काममा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अपनाउनु होला। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन कल्पना र भावुकतामा मन अल्मलिन सक्छ। अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन भएकाले मनोरञ्जन र खेलबाड त्यागेर अगाडि बढ्नुहोला। आनन्द र रमणीयताका लागि समय छुट्याउने समय रहेको छ। घुमघाम, भ्रमण र पर्यटनको हुनसाय पनि बन्न सक्छ र जीवनसाथी र प्रेयसीको भावनाको कदर गर्दै केही धन रकम मौजुदा खर्च गर्नुपर्ने परिस्थिति बन्न सक्ला। कार्यक्षेत्रमा सफलता हुने दिन रहेको छ। तर आज आफ्नो काममा मात्र एकोरिनुभन्दा पनि जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्दा राम्रो होला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओ काक्तियानी भगवत्यो नमः, ओम काक्तियानी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 3 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना पार्टनरसँग दूरी बढ्दा मात्र उसको महत्त्व आभास हुने दिन रहेको छ। स्वास्थ्यगत कमी कमजोरीले पनि रोमान्टिक जीवन प्रभावित पार्न सक्छ। जीवनसाथी वा प्रेयसीसँग लामो कुराकानी वा संवाद सम्पर्क हुने दिन रहेको छ भने उता आयका दृष्टिले थप धनार्जन गर्न सकिने दिन रहला। कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय रहेको छ भने नयाँ करार वा सम्झौताको सम्भावना देखिन्छ आजको दिन। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ।
त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन रिस, राग र अहङ्कार बढ्ने दिन रहेकाले संयमता अपनाउनुहोला। झैझगडा र मुद्दा मामिलामा अघि नसर्दा राम्रो हुनेछ। अनि स्वास्थ्यमा कमजोरी देखिने भएकाले हेलचेक्राइ गर्दाखेरि स्वास्थ्य हानि हुन सक्छ। सांसारिक सुख प्रतिको झुकाव भने वृद्धि भएर जान सक्ला। जुनियर स्टाफहरूको अभावमा कारोबार प्रभावित बन्न सक्छ, तर घरका कनिष्ठ नातेदारहरूको सहयोग लिन सकिएला। बाल्यावस्थाको स्मृतिमा पनि पुरानो साथीभाइसँगको भेटघाटमा आजको दिन समय व्यतीत हुन सक्छ। आफ्नै वा सन्ततिका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शारदा देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आपसी तालमेल र पारिवारिक सम्बन्धलाई हरसम्भव सुदृढ बनाउने प्रयत्न गर्नुहोला। आवश्यक भएमा बन्धुबान्धव वा साथीभाइको सहयोग पनि लिन सकिएला, अर्थात् आफन्तका निमित्त पनि समय छुट्याउनु राम्रो होला। नैराश्य र एकोहोरोपन भने बढ्न सक्छ। कार्यक्षेत्रमा सहयोगी स्टाफ र जुनियर कर्मचारीका तथा घर परिवारका सदस्यहरूको कुरा सुन्ने तथा भावना बुझ्ने दिन रहेको छ। विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुन सक्छ। एक आपसमा कुनै कुरा नलुकाइकन गर्दा राम्रो होला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्य योजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुने दिन रहेको छ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदाखेरि काम बिग्रन सक्छ। पारिवारिक सौहार्दता र सद्भावमा भने वृद्धि होला। परिवारका सदस्यहरू र आफन्त साथीभाइसँगको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्नेछ। सहकार्यको भावना विकसित हुनेछ भने पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ तथा उन्नत भविष्यका बारेमा छलफल हुने समय रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन एउटा स्मरणीय आनन्द प्राप्ति हुने दिन रहेको छ। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नु राम्रो होला। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ। विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय रहेको छ। आन्तरिक प्रतिभाको उपयोग गरी वा अतिरिक्त क्रियाकलापद्वारा नाम चम्काउन सकिएला। आम्दानी बढ्ने र उठाउनु पर्ने रकम हातलागी हुने दिन रहेको छ। सेयरमा रुचि छ भने अनुभवीहरूको राय लिएर लगानी गर्दा उत्तम होला। साथै स्थिर प्रयोजनको धनमा समेत लगानी बढाउँदा अत्यन्त राम्रो होला। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ जिम्मेवारी र पदभार ग्रहण गर्ने दिन रहेको छ। सहकर्मीका माझमा क्रूर बन्नुको सट्टा व्यावहारिक बन्न सकेमा मात्र काम निकाल्न सकिएला। चिन्ता र शङ्कालाई त्यागेर नयाँ ढङ्गले अघि बढ्ने प्रयत्न गर्नुहोला। ब्रेक नै भए पनि छ भने पनि पुनर्सम्बन्ध कायम हुन सक्ला। आयको मार्ग सबल बन्नेछ, तर बोली र व्यवहारमा निकै सतर्कता अपनाउने समय रहेको छ। कुरा काट्नेहरूले तपाईँको छिद्र खोल्न सक्छन्, सतर्क रहनुहोला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन पुरानो समस्या सुल्झाउने क्रममा दिन व्यतीत हुन सक्छ। लाभमूलक काममा कार्यालय बाहिरको काममा पनि खटिन सकिने दिन रहला, तर कर्तव्य र जिम्मेवारीप्रति सचेत हुनुहोला। नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुरा नबताउँदा राम्रो होला, नत्र बेकारको अफवाह फैलिन सक्छ। मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषजनक समय रहेको छ। प्रियजनसँग भेटघाट हुनेछ भने अथवा आशा मारेको वस्तु वा धन हात पर्न सक्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन चाहे बमोजिम सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक माहौल पनि ठिकै रहनेछ, तथापि अहङ्कार र घमण्डलाई कन्ट्रोल गर्ने समय रहला। वैदेशिक यात्रा र छात्रवृत्तिका लागि प्रयत्न गर्दा उत्तम समय रहेको छ भने आजको दिन बुन्ने, बुझ्ने, जान्ने, बुझ्ने व्यक्तिहरूलाई समेत विषयवस्तुको बारेमा सोधपुछ गर्दाखेरि बौद्धिक क्षमता तिखार्न सकिने दिन रहन सक्छ। घरमा अभिभावक वर्ग र कार्यक्षेत्रमा सिनियरहरूका तुलनामा जुनियर र भाइ बहिनीहरूको सहायता पाउन सकिएला। अझ राजनीतिक र समाजसेवी क्षेत्र कार्यक्षेत्र हो भने नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने हुन सक्छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो, उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन सक्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।